विकास कार्यमा पछिल्लो समय तीव्रता लिइरहेका बेला राष्ट्रिय गौरवको आयोजना पूर्व पश्चिम विद्युतीय रेलमार्गको विस्तृत आयोजना प्रतिवेदन डीपीआर आगामी एक वर्षमा फाइनल हुने भएको छ। पूर्व पश्चिम करिब 945 किलोमिटर रेलमार्गको एक चरणमा फाइनल भइसकेको भए पनि चितवन राष्ट्रिय निकुञ्जभित्रको एलाइनमेन्ट परिवर्तन गर्नुपर्ने भएकाले थप एक वर्ष लागेको रेल विभागले जनाएको छ। जैविक तथा पर्यावरणीय कारणले पर्सा र चितवन राष्ट्रिय निकुञ्जमा एलाइनमेन्ट परिवर्तन गर्न लागि रेल विभागले जनाएको छ। बर्दिवासदेखि बुटवल खण्डमा राष्ट्रिय निकुञ्जभित्रबाट पर्यावरणीय हिसाबले उपयुक्त नदेखिएकाले नयाँ डीपीआर निर्माण गर्न लागि हो। बर्दिवास बुटवल खण्डको भने पहिले नै डीपीआर तयार पारिएको थियो। अब नयाँ एलाइनमेन्ट अनुसार निजगढ हेटौडा भरतपुर हुँदै निस्कने गरी रेलमार्गको नयाँ डीपीआर निर्माण गर्न लागि छ। यसअघि कोरियन कम्पनीले डीपीआर तयार पारेको थियो। नयाँ डीपीआरका लागि छनौट भएको कम्पनीले 10 महिनामा डीपीआर तयार पार्नेछ, जसको लम्बाइ 136 किलोमिटर हुने प्रारम्भिक अनुमान गरिएको छ। रेल विभागले पूर्व र पश्चिम गरी दुई खण्डमा विभाजन गरेर डीपीआर निर्माण सुरु गरेको थियो, जसमा पूर्व खण्डको डीपीआर फाइनल भइसकेको छ। पूर्वी खण्डलाई बर्दिवास इनरुवा 137 किलोमिटर र इनरुवा काकडभिट्टा 103 किलोमिटर गरी दुई खण्ड बनाएर डीपीआर निर्माण गरिएको थियो। त्यसैगरी पश्चिम खण्डलाई चार भाग बनाएर डीपीआर निर्माण सुरु गरिएको थियो, जसमा दुईवटा खण्डको रिपोर्ट प्राप्त भइसकेको छ। लमही कोहलपुर 102 किलोमिटर र सुखड गड्डाचौकी 94 किलोमिटर दुई खण्डको फाइनल रिपोर्ट प्राप्त भएको छ। कोहलपुर सुखड 95 किलोमिटर, बुटवल लमही 115 किलोमिटर अन्तिम चरणमा रहेकाले छिट्टै प्राप्त हुनेछ। बर्दिवास निजगढ खण्डमा भने निर्माणको काम नै भइरहेको छ। लिक राख्नु अघि निर्माण गर्नुपर्ने पूर्वाधारहरू निर्माण भइरहेको छ। भारतीय अनुदान सहयोगमा जयनगर जनकपुर हुँदै बर्दिवाससम्म रेलमार्ग निर्माण भइरहेको छ। बर्दिवाससम्म आइपुग्ने रेल निजगढसम्म सञ्चालन गर्ने गरी निर्माणको काम भइरहेको रेल विभागले जनाएको छ। रक्सौल काठमाडौँमा पुग्ने रेल निजगढ हुँदै आउने भएकाले निजगढमा रेलमार्गको ठूलो जक्सन हुनेछ। डीपीआर तयार भएपछि कस्तो मोडलमा निर्माण गर्ने भनेर निर्णयका आधारमा रेल निर्माण प्रक्रिया अघि बढ्नेछ। पर्याप्त बजेट विनियोजन गरेर 10 खण्डबाट एकैसाथ काम थाल्ने हो भने 5 वर्षमा पूर्व पश्चिममा रेल कुदाउन सकिनेछ। तर यसका लागि भने सरकारले वर्षेनी खर्बौंको बजेट छुट्याउनु पर्ने हुन्छ। डीपीआरका लागि 1.5 अर्ब रुपैयाँ खर्च भइसकेको छ। रेल विभागको इन्जिनियरिङ अन्तर्गत प्रारम्भिक सम्भाव्यता अध्ययन भारतीय सहयोगमा गरिएको थियो। 2008बाट पूर्व पश्चिम विद्युतीय रेलमार्गको अवधारणा बनाएर काम सुरु गरिएको थियो। पूर्व पश्चिम रेलमार्गलाई नवीनतम प्रविधिबाट निर्माण गर्ने योजना बनाइएको छ। रेलमार्ग स्ट्यान्डर्ड गेजमा निर्माण गरिनेछ भने न्यूनतम 200 किलोमिटर प्रति घण्टा स्पिड कायम गरिनेछ। भारतले जापानको सहयोगमा मुम्बईदेखि अहमदाबादसम्म निर्माण गर्न थालेको स्ट्यान्डर्ड गेजको रेल जस्तै पूर्व पश्चिमको पनि बनाउने योजना रेल विभागको छ।